भूमेथान कास्की। भूमेथान कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा पर्दछ। पोखरा उपत्यकाको पश्चिममा पर्ने भूमेथान पर्वतीय थुम्कामा अवस्थित छ। पोखराबाट पश्चिम फर्केर डाँडै डाँडा बनेको बाटामा यात्रा गर्दा सराङकोट आउँछ। यसपछि कास्की कोटमा गुप्तकाली भगवतीको दर्शन गर्न पुगिन्छ। अझै पहाड चढ्दै जाँदा पाउँदुरकोट भूमे नवदुर्गा थानमा उचाइको आनन्द भेटिन्छ। अनि अझ पश्चिम फर्केर पाइला चाल्दा लुम्लेको लावण्य लीला प्राप्त हुन्छ। पर्वतीय पथको यात्रा गर्ने यात्री यो बाटो भएर लुम्ले पुग्छन् भने बागलुङ बेनी राजमार्ग हुँदै हेम्जा भएर सवारी साधनमा यहाँसम्मको सहज यात्रा गर्न पनि मिल्दछ। राजमार्गबाट जाँदा लुम्लेको काँडेबाट दक्षिण फर्केर अलि माथि पुग्दा फराक चौरमा सूर्यको उज्यालोले स्वागत गर्दछ। ग्रामीण सडक दक्षिणतर्फ लहरिएको छ, तर उकालो बाटो। उकालो भएर के भो त, पथको दृश्य उज्यालो छ। पहराका श्वेत प्रस्तरहरू प्रकाशमा टल्केका छन्। हिमालय पर्वतले पनि प्रकाश प्रतिबिम्बित गरेको छ, परावर्तित गरेको छ। ठाउँ ठाउँमा बनेलु पर्दा खुल्दा पहाडिलो घामको राप जिउमा परेको छ, जीवनले बहार पाएको छ। जाँदा जाँदै मार्ग सर्पको जिब्रो झैँ दुई चिरामा फाट्छ। देब्रे फर्केर तल झर्दा भदौरे पुगिन्छ भने दाहिने बाटोमा उकाली चढ्दा भूमेथान जाने सिँढीमा पाइला टेक्न पुगिन्छ। पुर्खाले बनाएको पुरानो बाटोमा ढुङ्गाका खड्करीहरू छन्। कति प्यारो नेपालीपनको पथ। आफ्नो स्रोत साधनमा पसिना पोतेर बनाएको बाउबाजेको नासो। हाम्रो परिचय र प्रतिष्ठाले उज्यालिएको गौरवमय गोरेटो। उता देब्रेतिर विकासले भित्ता उदिनेर बनाएको विकासे बाटामा धुलो उडेको छ। वृक्ष पल्टाएर खनेको मार्गमा वन खण्डहर बनेर बसेको छ। डोजरले भूमि भत्काएर बनाएको सडकले छेउको पोखरी पुर्दैछ। तल गाउँमा ढुङ्गा पल्टेर जाने खतरा छ। खनेको खण्डमा वर्षाको पानी भल बनेर बग्दा पाखामा पहिरो जाने सम्भावना बढ्दो छ। खनेको खाडलमा पानी पस्दा भिरमा खोलो बग्ने खतरा छ। तर दुनियाँ आज यसलाई क्या खतरा बाटो खनेछ भन्दै रमाएर मोटरसाइकल हुइकाउँदैछ। तर प्रकृति भने सन्तुलित प्रगतिको माग गरिरहेकी छिन्। हामी सवारी सडकमै छाडेर सिँढीको बाटो उकाली लाग्यौं। उकाली लाग्ने फेदीमा फराक खर्क छ। वनको बीचमा रहेको यो खुला खण्ड वैशालुको वक्ष जस्तो, ग्रन्जी वस्त्रबाट देखिएको वदन जस्तो, बादल फाटेर खुलेको आकाश खण्ड जस्तो, दरबार बीचको चोक जस्तो, नदी प्रवाहको रानी रह जस्तो, माली गाईको पिठ्यूमा देखिने सेतो छाप जस्तो। उकाली चढ्दा थकाइ लागे पनि फराक ढुङ्गामा पाइला चाल्दा पुर्खाको याद आउने। उनीहरूले बनाएको बाटो हिँड्न पाउँदा मनमा ती आत्माप्रति धन्य भाव पलाउने। बाटो बनाउने निर्माताहरू यस लोकमा छन् कि छैनन्, तर तिनको पुण्यले हामीलाई माथि माथि देवलोकतर्फ उचाल्दैछ, मोक्ष मार्गको दिशा बोध दिँदैछ। सनै सनै लङ्घयते गिरिम भने झैँ हिँडिरहे पुगिन्छ भन्ने मन्त्र मनन गर्दै हामी चलिरह्यौँ। वनका वृक्षमा फल पाकेका छन्, चरीले ती फल चाखेका छन्। फल चाख्ताको स्वादमा चरीले चन्चो उघारी गीत गाएका छन्, साथी सङ्गीलाई बोलाएका छन्। यता काफल पाक्यो भन्दै उताका चुरुङ्गीलाई डाकेका छन्। काफल जता पाक्यो चरी त्यतै नाच्यो, वनको रीति चलिरहेको छ। रुख पनि पुराना छन्, जिउमा झ्याउ पलाएका, सुन गाभा चाँदी गाभा बोकेका विपिन बट वैभवशाली देखिँदैछन्। खस्रो बाँझ मयल रातपाते पैयौं साकुरा रक्तचन्दनका वृक्षमा तपस्वीको स्वरूप छ, जटाजूट शङ्कर शम्भो जस्ता। यिनकै सङ्गतमा पाइला मिलाउँदै गर्दा सिँढी सकिएर खुला चौरखण्ड आयो, मन रमायो। आहा, यो दृश्य दिव्यताको दैलो जस्तो, कुनै ऋषिको आश्रम आँगन जस्तो। वृक्ष शाखाको चन्दुवा द्वारबाट उता अपार दृश्य देखिँदैछ। वरपर फूल फुलेका छन्, शिलापिण्ड सुतेका छन्। चौर बीचको मन्दिर कति मनोहर। शिलाखण्डले सजिएको मन्दिर, गजुरले चम्केको तोरण, मालाले महक बनेको झ्याल ढोकाका आँखाले हेरिरहेको रङमा रमाएको, घाममा हाँसिरहेको रम्य मन्दिर कति राम्रो। हेरिरहँ जस्तो, परिक्रमा गरिरहँ जस्तो, शिर झुकाएर ढोगिरहँ जस्तो, फूल चढाएर पुजिरहँ जस्तो, जिन्दगीभर यतै घुमिरहँ जस्तो, समय हुँदा अन्त नगई यतै पुगिरहँ जस्तो। दैलामा गएर भूमे थानकी भूमिलाई बोलाउँदै, जय भूमे, हाम्रो आगमन स्वीकार गर, हामीलाई दर्शन देऊ, शरणमा ल्याऊ भन्दै हामीले मन्दिरका घन्टी बजायौं, फूल चढायौं, भूमे भक्तिमा यो मन अड्यायौं, भूमि स्पर्श गरी ढोग चढायौं, परिक्रमा गरी सम्मानका शब्द सुनायौं। गिरयस्ते पर्वता हिमवन्तो अरण्यं ते पृथिवी स्यो नमस्तु। वभ्रुं कृष्णां रोहिणीं विश्वरूपां ध्रुवां भूमिं पृथिवीं इन्द्रगुप्ताम् अजितो अहतो अक्षतो अध्यष्टां पृथिवीम् अहम्। अथर्ववेद भूमि सूक्त। भूमेथानदेखि अलि पर वनको पर्दाभित्र अर्को विचित्र दृश्य रहेछ। खरै खरले सजिएको खर्क, वरिपरि वनको बार, बीचमा विशाल गोला सेता शिलाहरू, कुनै नदीले पल्टाएर खियाएर बनाएका डोल डोल ढुङ्गा जस्ता, घाँसका बीचमा देवताको वास जस्तो, नकुदिएका अमूर्त मूर्ति जस्तो, जे देख्दा पनि त्यही हो जस्तै लाग्ने केश खौरेका शिर जस्ता, कुष्माण्डका फल जस्ता, घाम ताप्न झरेका परीका वदन जस्ता, अघाएर सुतेका सिंहका अण्डकोश जस्ता, हिमचुलीका धुरी जस्ता, ब्रह्माण्डबाट झरेका पिण्ड जस्ता, सिर्जनाका फूल जस्ता यी शिला जति हेर्यो उति अलौकिक उपज जस्ता। फेरि माथि उत्तरमा हिमालय पर्वतका धुरीहरू लहरै देखिने, धौलागिरीदेखि अन्नपूर्णा मनास्लुसम्मका शिखरहरू, सेतो हिउँ बोकेर सेतै बादलसँग लुकामारी खेल्ने हिमाली दृश्य सत्यको दर्शन पट जस्तो, शाश्वत सत्यको चलचित्र जस्तो, पढ्नुपर्ने, देख्नुपर्ने, लेख्नुपर्ने एक विषय जस्तो, जति हेरे पनि नथाकिने यो कस्तो अमर आकृति। हिमालयले यो अमरता, सत्यता, शुभ्रता, पवित्रता, उदारता, उत्तुङ्गता, उत्तरता, मोक्षदा दिन्छ। त्यसैले त हामी हिमालयलाई हेरिरहन्छौँ र भनिरहन्छौँ, अरू देशमा के छ के छ, अनेक छ, तर हामीमा हिमालय छ। यो जहाँबाट पनि देखिने हिमालय, सर्वोच्च हिमालय, विश्व विमोहित हुने हिमालय। यही हिमालय हामी हेरिरहन्छौँ र दुनियाँले नपाएको केही दिव्य दाना पाइरहन्छौँ। हैमदेनबाट हामी जगतमा धनी भएका छौँ।
भूमेथानले यो दृश्यको संघार खोलेर हिमालय हियारमा रमाउन प्रेरित गरेको छ। भूमेथान यस्तै रहिरहोस्, यही भावना आउने भूमि भइरहोस्। मानव संरचनाका अति निर्माणले यहाँको प्रकृतिमाथि प्रहार नगरोस्, हाम्रो यही प्रार्थना छ।